नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, शुभारम्भ गरौँ श्री स्वस्थानी भगवतीको मन्त्र पुष्पाञ्जलीद्वारा। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। प्रथमोऽध्यायः। स्कन्द उवाच। मुनिहरूमा पनि श्रेष्ठ मानिएका अगस्त्य मुनिलाई कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँ एकचित्त भई सुन्नुहोस्। अघि यस संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद छ। त्यहाँबाट शक्ति उत्पन्न भयो। तत्पश्चात शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। पहिले त्यस अव्यक्तको अधिष्ठाता आत्मा छ। प्रथम उत्पन्न भएकी शक्तिदेखि पर शान्त्यतीत पद छ। त्यसभन्दा पनि पर शान्ति, त्यसभन्दा पनि पर विद्यापद छ। त्यहाँदेखि पर प्रतिष्ठा पद छ। त्यसभन्दा पनि पर निवृत्ति पद छ। यही नै ईश्वरको सृष्टिको वर्णन संक्षेपले बताइएको छ। जुन क्रमले त्यसको सृष्टि भएको छ त्यसैको उल्टो रीतले संहार पनि हुन्छ। यी पाँच पदको उपदेश सृष्टिदेखि पछिलाई मात्र लिएर गरिएको होइन, यो त आदिलाई पनि लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। त्यसकारण यो जगत पाँच कलाले व्याप्त भइरहेको छ। यसैले जुन अव्यक्त कारण छ सो आत्मादेखि अधिष्ठित हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कुनै कर्तृत्व हुँदैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सबै अचेतन हुन्। बुद्धिमानहरूले बिना कारण स्वयं आफै हुन सक्छन् भनी भनेका छैनन्। हे मुनि, त्यसै कारण जुन कार्य हेतुयुक्त हुन्छ त्यसलाई सर्वशक्तिमान, सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। यस जगतका मालिक परमेश्वर हुन्। ठुला ठुला कार्य गर्ने उनै भगवान सर्वव्यापक छन्। त्यसैले यिनीबाट नै सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यस पक्षलाई जान्दै जान्दैनन्, तसर्थ यिनीहरू ग्रहण गर्नै सक्दैनन्। जब कार्य प्रारम्भ हुन्छ त्यस बेलादेखि प्रलयको अर्थात् संहारको बखत आउँछ। त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। हे मुनि, यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। जुन ब्रह्माको आयुको आधा भाग छ त्यसैलाई परार्ध भनिन्छ। जब दुवै परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु पनि व्यतीत हुन्छ। अव्यक्त आत्माको कार्यलाई साथै लिई आत्मामा माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरिरहन्छ। तब यो जगत आत्मामा नै विकारले युक्त भई संहृत हुन जान्छ। तब यो प्रधान पुरुष पनि आफ्ना धर्मले सत्व, रज र तम यी तीन गुणले बराबर भई सर्वत्र फैलिए झैँ गरी व्याप्त भई फैलिरहन्छन्। यी गुणहरू समान नभई तमोमय हुनाले अलग हुन सक्दैनन्। केवल वायुले शान्त गराएको निश्चल जल झैँ छन्, फरक गरिएको थाहा हुँदैन। जब जगतको नजानिने बखतमा उनै महेश्वरी रातमा स्थित रहिकन रात व्यतीत हुन पुग्यो, तब प्रधान पुरुष यी दुवैलाई माया योगद्वारा परमात्माले उसभित्र प्रवेश गराएर सुशोभित तुल्याउनुभयो। त्यसपछि प्राणीको उत्पत्ति गरौँ भन्ने उद्देश्य लिएर परमेश्वरको आज्ञाद्वारा त्यस अव्यक्तदेखि सबै सृष्टि गर्नुहुन्छ। त्यस्ता परमात्माको मायाको एकै खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त पनि हुन्छ। यस्ता परमात्मालाई जो यस किसिमको बाटोमा लाग्नेहरूले अधोगति भन्दछन्, उनै सकल प्राणीमा रहने विलक्षण परमात्मालाई नमस्कार गरौँ। हे मुनीश्वर, यसपछि ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि बुद्धि, अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत समेतको रचना हुन्छ। विशेष गरेर क्रमैले विकारबाट रुद्र, विष्णु, ब्रह्मा 3 देवता उत्पन्न भए, जसको संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको कहिल्यै नाश नहुने ज्ञानद्वारा अणिमादि अष्टसिद्धि सहितको प्रादुर्भाव भयो। यसरी उत्पन्न, पालन र नाश यी तीन कर्म तिनैवटा हुन पुग्यो। कल्पान्तरमा बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गर्नुभयो, जो परस्पर उत्पन्न भई शक्ति धारण गरी एक आपसमा स्थित रही शक्तिलाई बढाई ब्रह्मा, विष्णु, रुद्रको स्तुति परस्पर गर्दछन्। यसैले उनको सामर्थ्य धेरै वा थोरै हुँदैन, सबैको बराबर रहन्छ। तर अज्ञानीहरू धेरै थोरैको विवाद यस किसिमबाट गर्दछन्। जसले यस्ता कुराहरू गर्दछन् तिनीहरू नै वास्तविक राक्षस र पिशाच हुन्। तिनै ब्रह्मा कालरूप, विष्णुरूप, पुरुषरूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। यिनैले जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा छन्। यसकारण महेश्वर प्रकृति पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मक स्वरूप हुन्। प्रधान पुरुषदेखि पहिले बुद्धिख्याता महत्तत्व उत्पन्न भयो। महत्तत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चमहाभूत आकाश, वायु, तेज, जल, पृथ्वी र पञ्चतन्मात्रा महाभूतका साना भाग उत्पन्न भयो। त्यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजस अहङ्कारबाट 11 इन्द्रिय उत्पन्न भए। सो इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11 मन इन्द्रियका वेत्ता सत्व गुणबाट भए। तामस अहङ्कारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश भयो। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी 5 महाभूतदेखि चराचर दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माका कार्य र कारण सिद्ध हुन्छ तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्र बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीरधारी भयो, त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। त्यस सृष्टिकर्ताका अभिमानयुक्त ब्रह्माको उपमारहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जसको मनमा के इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तीन गुणलाई वशमा राखेको छ। जसले गुण र त्यसको अपेक्षा गर्दछ सो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर सत्व, रज र तम तीनको क्रम प्रवृत्त हुन्छ। यिनै तीन गुणले उत्पन्न, लय र पालन गर्दछन्। सृष्टिकर्तामा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालन गर्नेमा त्यस्तो पुरुष हुन्छ जो सहस्र शिर भनी बताइन्छ। यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मसत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकारले गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित दर्शन मात्रले पालन पोषण कार्यमा सिद्धि प्राप्त हुन्छ। यस्ता प्रकारले परमात्माको तीन कर्म छन्। यसरी तीन प्रकारले भाग लगाउनाले नै सो परमेश्वर त्रिगुण भनी भनिन्छन्। चार प्रकारले भाग लगाउनाले उनलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले युगपुरुष भनिन्छ। अजन्मा हुनाले अज भनी भनिन्छ। प्रजाको रक्षा गर्नाले प्रजापति भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ उही परमात्माको गर्भाशय हो। गर्भका जल, समुद्र र पर्वत जरायु हुन्। यसै अण्डलाई सर्वलोक भन्दछन्। यसको अन्तरिक्षमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र आदि स्थित छन्। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाश वायुले व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूताति महतद्वारा महत प्रकृतिले व्याप्त छ। यसै कारणले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। त्यसकारण प्रकृति समेत 8 सापेक्ष परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त सम्पूर्ण विकारले उत्पन्न गरी पक्षी संहार पनि गर्दछन्। यो सबै जगत पहिले बताए अनुसारको क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको सौम्य लय र विषमतामा सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्मक्षेत्र पनि भनिन्छ। यस्तै प्रकारले यस्तो कोटियौँ अण्डले व्याप्त हुनाले प्रधान तल, बीचमा, माथि तिनै ठाउँमा स्थित छ। त्यस तिनै स्थानमा ब्रह्मा, विष्णु र रुद्र स्थित छन्। प्रधानबाट व्यक्त रचना भई शम्भुका सान्निध्यमा प्राप्त भई जगतको रचना गर्दछ। सोही अव्यक्तबाट व्यक्तको संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगतको सृष्टि गरे। सो जीवको आवरण संक्षेपमा यहाँ वर्णन गरिएको छ। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय जान्न नसकिने परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्म छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। यो आदि, मध्य र अन्त्य रहित छ। अनन्त वीर्य बलवान शुक्ल, कृष्ण, रक्त वर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त हुन्छ। प्रकृतिले स्थापित कारणको जहाँसम्म स्थिति छ, फेरि सङ्कल्प प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु, जो महेश्वरको केवल सङ्कल्पबाट उत्पन्न हुन्छ। हे मुनिवर, बितेको आयुको जो काल वर्णन गरियो त्यसलाई अपरार्ध हो भनी भनिन्छ। फेरि उति नै ब्रह्माको अर्को समय छ, अन्तमा उसको संहार हुन्छ। त्यो आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसक्ने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो तीमध्ये म एक कल्पको वर्णन गर्दछु। कोटियौँ कल्प छन्, भिन्न भिन्न वर्णन गर्नाले फल पो के हुन्छ र यसकारण पृथक पृथक भन्दिन। जो अनेक समयका अनेकौँ कोटियौँ कल्प छन् तीमध्ये जो पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ त्यसैको अब म दोस्रो अध्यायमा वर्णन गर्नेछु। हरिओम तत्सत्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां प्रथमोऽध्यायः। आदरणीय दर्शक महानुभावहरू, आजको श्री स्वस्थानी व्रतकथाको अध्याय समापन भएको छ। अब हामी फेरि पुष्पाञ्जली लिएर स्वस्थानीको प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। आदरणीय दर्शक महानुभावहरू, नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रत कथाका सम्पूर्ण कथा भागहरू नछुटाउनका लागि स्क्रिनमा रहेको घन्टी आइकन थिची हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।